हस्त नमस्ते। आजको यस लोकसङ्गीत चौतारी मकवानपुरले आयोजना गरेको यो असारे घाँसे गीतमा यहाँ उपस्थित हुनुहुने तपाईँ सम्पूर्णलाई स्वागत गर्दै म कार्यक्रम सञ्चालक राजकुमार गौतम पनि यहाँहरूलाई स्वागत गर्दै म आजको कार्यक्रम सञ्चालनको लागि यहाँहरूमाझ उपस्थित भइसकेको छु। र आजको यस कार्यक्रमलाई हामी यहाँहरूमाझ अवश्य नै यो असारको भाका यहाँहरूमाझ पस्कने एउटा जमर्को गर्दै यहाँहरूमाझ हामी उपस्थित भइसकेका छौँ। आशा छ हाम्रो यो असारे भाकालाई यहाँहरूले मन पराइदिनु हुनेछ र साथ सपोर्ट गरिदिनु हुनेछ भनेर। र आजको यस असारे भाकामा हामीलाई यो एउटा माहौल सिर्जना गरी यो कार्यक्रम सञ्चालनमा उपस्थित भई यो कार्यक्रमलाई सहयोग पुर्याइदिनु हुने तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै म आजको कार्यक्रममा पुरुषतर्फबाट आजको कार्यक्रममा हामीलाई साथ दिँदै हुनुहुन्छ साधुराम राउत, जो हेटौँडा 8 निवासी हुनुहुन्छ, जो टुक्का र एउटा लयका खानी हुनुहुन्छ। उहाँले आज हामीलाई यस कार्यक्रममा भरपुर चाहिँ टुक्काका खानीहरू पस्केर हामीलाई यो कार्यक्रममा रमाइलो गराइदिनु हुने आशा गर्दै आज हाम्रो साधुराम राउत दाईलाई यो लोकसङ्गीत चौतारी मकवानपुरको टिमबाट हाम्रो लक्ष्मी तिमल सिन्हाले साधुराम राउतलाई साथ दिँदै आज हामी यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको यस असारे भाकामा हामीलाई पुरुषतर्फबाट उपस्थित भइसक्नु भएको छ लिड गर्दै साधुराम राउत र यसै गरी लोकसङ्गीत चौतारी मकवानपुरका अध्यक्ष हाम्रा आदरणीय दाई सीताराम खनाल पनि यहाँ हामी माझ उहाँ पनि एउटा इनर्जीका साथ अगाडि आइसक्नु भएको छ। र यसै गरी विदुर गिरी जो हाम्रो लोकसङ्गीत चौतारी मकवानपुरका एउटा घाँसे गीतका खानी हुनुहुन्छ उहाँ पनि र आदि साथीहरू हामीसँगै हुनुहुन्छ भने यसै गरी आज हाम्रो साधुराम राउत दाईलाई होस्टेमा हैँसे गर्दै असारे गीतमा साथ दिँदै हुनुहुन्छ लक्ष्मी तिमल सिन्हा दिदी र उहाँलाई साथ दिँदै हुनुहुन्छ कलावती सुनार दिदी र लक्ष्मी तिमल सिन्हा दिदी सँगै अरू रहनुहुने तपाईँ सम्पूर्ण साथीहरूलाई यो कार्यक्रममा स्वागत गर्दै म आजको कार्यक्रममा यहाँहरूलाई सकेसम्म मनोरञ्जन दिने चाहिँ बाचा गर्दै म यहाँहरूसँग रहने वचन गर्दै अहिलेको लागि मैले यो कार्यक्रममा मेरो आदरणीय दाजु साधुराम खनाललाई चाहिँ आफ्नो भाका र लय उठान गरिदिनु हुन अनुरोध गर्दै यहाँहरूसँग रहने बाचा गर्दै अहिलेको लागि साधुराम राउत।
हे हुन्छ पुरो मायालुलाई कुरो भन्ने वाले नजाने। हे होइन होइन ब्यारे मैले बिराइ क्यारे भनिहाले नजाने। हे भाग्यले हाम्रो भेट भइहाल्यो भन घुम्न कहाँ जाने। हे माछाको सिली सबैजना मिली भन घुम्न कहाँ जाने।
सानो माया त्याले राम्रो वचन दिए मोरीले खाने हो। ए के भन्नु कसलाई भारी दशा मलाई मोरीले खाने हो। ए आफन्तै सम्झी लान्छ भनेदेखि गढी दरबार जाने हो। ए आज होइन भोलि यो सबै जन टोली गढी दरबार जाने हो।
हे एक दिन जाउँला शहीदको पार्क, एक दिन जाउँला दरबार। हे ढोकाको काम्रो छ रे धेरै राम्रो, एक दिन जाउँला दरबार। हे रमणीय ठाउँमा घुम्न हिँड्दा हिँड्दै बस्ला फेरि घरबार। हे चिल्ला रैछन गाला मन पर्दै जाला बस्ला फेरि घरबार।
त्यतातिर भन्यो भने।
हे पनौतीको बाँडा, पनौतीको बाँडा इलाम पाइन भन्छ बनाइरहन्छ कान कोर्ने। म भन्छु फेरि त्यतैतिर हेरी बनाइरहन्छ कान कोर्ने। ए जुक जानी माया लाउने हो कि तिमी अल्लारेको मन चर्ने। ए अहिलेको अहिले भनिरहेको छु मैले अल्लारेको मन चर्ने।
हे मनकामना माईलाई फुलै फुलको माला, पाथी माईलाई ढोगाउला। भन्नै नजानेर झन्डै गएको खेर, पाथी भरा ढोगाउला। हे तिम्रो र हाम्रो माया बस्यो भने दुःख सुख भोगाउला। हे दिदी बहिनी तिनटा किन लिन्छ चिन्ता, दुःख सुख भोगाउला।
सिरिका लाउने शिरमा ठुलो टिका गाजालाइको लाउने कोस। दुधलाई तरी ऐसा राम्रो गरी गाजालाइको लाउने कोस। ए दुईजना मिली लयो सानो माया जुनी भरे नछुटोस्। ए सानो माया नहो दया माया जुनी भरे नछुटोस्।
हे चुर्या माईलाई बोको पानी परे चोखो, भुटुन देवीलाई भालेछ।
गएकै छैन
हे ख्याल गरे हो र भाकल गरे पोरै, भुटुन देवीलाई भालेछ। हे किन रुन्छौ सुक्क अब हौ न ढुक्क, जुनी काट्ने कालेछ। हे नलगाएर बेर अब यतै हेर, जुनी काट्ने कालेछ।
मैना र पालौँ त्यो सुगर पालौँ खाली दुधको तराईमा, थाहा हुँदै होला पिरतीको गोला खाली दुधको तराईमा।
पालौँ त्यो सुगर दुधको होला पिरतीको ए चामलको रेखी उसो भएदेखि परी अब
भराइमा।
ए मान्दिन दुःख मन गरेर
ढुक्क परी अब भराइमा।
हे माया बस्यो गहिरो नजाओस् है पहिरो, काले बस्यो साउनलाई। हे कबसे रुईको दिदी बहिनी दुईको, काले बस्यो साउनलाई। हे हरे राम राम त्रिवेणी धाम, सँगै जाउँला नुहाउनलाई। हे मायामा परौँ पूजा पनि गरौँ, सँगै जाउँला नुहाउनलाई।
ए तिम्रो घर मुनि जे छ रे नि
मुनि नराखेर भिरमा जाऊ,
नि ए सालको पातले तपाईँ हाम्रो हातले
कर्म केरा भिरमा जाऊ।
ए खातिरे सबले भन्छ भनेदेखि
हुन्छ हुन्छ आओस्।
ए धोबीले धोला जसो
होला होला हुन्छ हुन्छ।
हे तिम्रो र हाम्रो माया बस्यो राम्रो पकाएको खाने हो। सालाको प्यातले ज्यानकै दाहिने हातले पकाएको खाने हो। हे पूजा गर्ने ठाउँ सबै घुमिसक्ने गुम्बा डाँडा जाने हो। हे सबैजना जाने उतै पिकनिक खाने गुम्बा डाँडा जाने हो।
ए मेरो धनी
गुम्बा डाँडा पनि घुमाउला ने रमाइलो। तरकारी चना हामी चारैजना घुमाउला ने रमाइलो।
ए म कैलाई कनी मेरै सानो
भने दाहिने हातमा समाएर।
ए साथीलाई नि लाने हामी
दुनी जाने दाहिने हातमा समाएर।
हे आलु र तामा पकाउँदामा रामा छुट्टै मजा मिस्नको। यता सुन काली तेल मसला हाले छुट्टै मजा मिस्नको। हे नचिनेको होइनौ गएको छ कि छैन मूर्ति छ रे कृष्णको। हे सबै जाउँला साथी अलि डाँडा माथि मूर्ति छ रे कृष्णको।
पानी र पर्यो त्यो मेरा झिमे
निमा पर्यो त्यही छाताले
तर्केर।
ए राम राजामा आउँछ कमरसम्म
त्यही छाताले तर्केर।
तर्क्यौँला। ए तिमी हामी जानी सबै साथी लाने
पूजा गरे फर्क्यौला।
गाई गोपिनीको उनै कृष्णजीको
पूजा गरे फर्क्यौला।
हे हातको ठेला बाढी आएको बेला कसो माछी नफस्ला। हे यो पञ्चखालमा पार्नु पर्छ जलमा कसो माछी नफस्ला। घुम्ने ठाउँ जति समय घुमिसक्दा कसो माया नबस्ला। सँगै बसी बसी यति भनेपछि कसो माया नबस्ला।
पन्थीको बाडा इलाम पाएन भन्छ रेल काटेर कमाना। हे बाला लरी दुःख गरी गरी रेल काटेर कमाना।
ए ढोकाको काम
हाम्रो बस माया हाम्रो त्यसमा धन्दाइ नमाना। नमाना दुःख परी बस ढुक्क त्यसमा धन्दाइ नमाना।
हे आइतबारे काइ त कुरो मिल्यो है त अब भने बे गर्ने।
ए कति बस्नु कुरै लगन जुरै जुरै अब भने बेगर्ने। ए भन्न त भन्यौ तर सानो माया छोड्यौ भने के गर्ने? हिँड्छु कता कता मर्छु होला म त छोड्यौ भने के गर्ने?
हाम्रो कान्छो
भाइले लेख्नै नजाने पहिलो छेडकाबाट।
ए बाहुन बाजे घुमाई फुल्टिन
घुमाई घुमाई पहिलो छेडकाबाट।
ए हजुर बाडा
कुनी कसो होला
ए हिँड्छु मरी मेटी यस्तो माया
भेटी छुट्याउन्न मबाट।
ए घरमै बसी बसी हिउँद लागेपछि गोठ सारौला खर्कैमा। सजिलो नि चाहिने उतै घाँस पाइने गई सारौला खर्कैमा। खातिरे साउले त्यति भनेपछि यो मन आयो हर्कैमा। ए टाढा पनि हुन्न अब कहिले रुन्न यो मन आयो हर्कैमा।
भातै र खाने चरेसाको थालमा त्यो तमाखु कैमा। हुँदैन तितो खाँदा कति मिठो त्यो तमाखु कैमा।
ए छालाको जुत्ता
अबदेखि उता रे हुन्छ ढोकैमा।
हामी ढुक्क छौँ।
ए बोली सुन टोली यो मैले बोला
बोली परे हुन्छ ढोकैमा।
ए बजारै जाउँला कपास किनी ल्याउला बत्ती काट साँझलाई। ए मलाई नि मन पर्ने तिमीले पूजा गर्ने बत्ती काट साँझलाई। ए फेरि पनि आउला यस्तै गफ लाउला हौ है बिदा आजलाई। ए दिदी बहिनी तिनटी हात जोडेर बिन्ती हौ है बिदा आजलाई।
हवस् त नमस्ते। ए घुम्न जाउँला हामी मिली सबै तारी कति राम्रो सारीमा भन्दै भन्दै गढी र गुम्बा डाँडासम्म घुम्ने हाम्रो स्थानीय ठाउँको समेत उहाँहरूले चर्चा र परिचर्चा गर्दै यहाँ आज तपाईँहरूमाझ हामीले लोकसङ्गीत चौतारी मकवानपुरको यो असारे भाकालाई यहाँहरूमाझ पस्कँदै हामीले यो एपिसोडलाई टिम टिभी हेटौँडाबाट र टिम टिभी हेटौँडाको युट्युब च्यानलबाट हामीले प्रसारण गर्ने चाहिँ यहाँहरूलाई जानकारी गराउँदै आजको हाम्रो यो कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक राजकुमार गौतम पनि बिदा हुन्छु। हवस् त नमस्ते, जय गीत, जय सङ्गीत।